के गर्ने के गर्ने खै मलाई पनि थाहा भएन।
हजुर, के गर्नु होला? अनि के गरेर
लसुन टिपे गोडे
लसुन गोडे, लसुन गोडे, घाँस उखाले, यस्तै गरे नि।
ए
मामुले के गरे? के गरे? छेउछेउको तलतिरको यता चाहिँ छ क्या, यता यता चाहिँ अलिक धेरै छ। अन्त सबै उखाल्यो नि सुसी सर सबै उखालौँ एकलट घाँस होइन। अनि त्यसपछि नि उता गरौँला हुन्न। अलिअलि चाहिँ उखालौँ सबै पहिला घाँस सास गोडमेल गरौँ। यो मुला त दामी भएर आएछ सबै, पात मात्रै ठुलो भयो कि सर्लक्क भएर आएछ। र सबैतिरको घाँसहरू उखाल्नुपर्छ। यतातिर पनि अलिअलि राम्रो हुँदै गएछ सर पारेर। छाया नै आएछ, छाया छाया छाया। गाइजहरू काउली नै मजाले फलिरहेको छ है काउलीहरू। ल यो काउली सही छ, सर्लक्क सर्लक्क काउली काउली काउली। यता मामुदन घाँस ओखाल्यौली, घाँस ओखाल्यौली। होला र मामुदन चाहिँ खाँदैमा अहिले लान्छ ल। खाइदिएको मामुदन, ए मामुदन खाइदिएको। ए के ल्याएको?
सुन्तला, ए सुन्तला अब
ए सुन्तला कि सुन्तला? अनार पनि थियो त, अनार पनि खाऊ।
अनार लिएर आउने अब म
अनार तिमी त्यहाँ उसो कुर्सीमा बसेर खाऊ, न यता घाममा बसेर खाए नि हुन्छ। अनार खाऊ, सुन्तला नि खाऊ। खै मामुदन हामी पनि एउटा स्याउ चाहिँ खाइदिउँ, एक टुकुलो, एक टुक्रो, एक चोक्टा भन्छ एउटा, एक टुक्रो स्याउ खाइदिउँ।
एउटा मात्रै छ।
लिएर खाने।
के खाने? अनार छ त्यत्रो, यहाँ स्याउ पनि चाल छ, एभोकाडो छ, अभोकाडो छ, स्याउ सुन्तला छ। सबै एकचोटि खानुपर्छ भन्ने छैन नि। के भयो?
आएको छ भटभटाए
फरफरायो भने कसो भटभटायो, फरफरायो।
भटभटाएको जस्तो।
ल बसेर बसेर। म चाहिँ कहाँ बस्नु त?
ऊ लिएर उठ न, त्यो मलाई त्यो लिएर त्यो चकला लिएर
कसलाई चकला?
मलाई त्यो राखेको
उता भएमा राख, उता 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 राख ल। म ठुलो बस्छ, सानो बाबु यता बस।
म यहाँ
ल अब भने भइगयो त, भएन त, भइ त गयो नि। बेला परेन त भने परिगयो नि भन्थ्यो। बेला नि परेन त भने परिगयो नि भन्थ्यो। आमा छोराहरू के गर्दै हो?
सताइदिन्छु मात्रै हो नि।
अँ त्यहीँ हालिदियो, त्यहीँ हालिदियो, खोर्सानी त्यहीँ हालिदियो।
थाली त्यहीँ हाल्यो।
के
च्याउ बेलुका हुन्छ नि त।
एक चम्चा
अलिकति एकदम बाहिर ल्याऊ, घाममा ल्याऊ ल। भोक लाग्यो भोक लाग्यो जस्तो भयो। छोरा ल्याऊ ल्याऊ ल्याऊ, एउटा मात्रै हुन्छ, म हातले खान्छु ल्याऊ। भोक लाग्यो जस्तो भयो क्या गाइजहरू है, के गर्नु अब। कहाँ गयो फेरि, कता हो खै? के लिनु गयो चम्चा?
हजुर
भोक लाग्यो जस्तो भयो खै। बासी भात भयो भने पड्काउनु पऱ्यो त्यो फलफुलले त कहाँ हरायो हरायो।
सही कुरा।
यो खोर्सानी हालेर ल्याएर रहेछ फेरि।
खोर्सानी त
ल
बाबा अघि फलफुल खाएर पुगेन, फेरि बिहानको भात खान्ला।
फलफुलले कहाँ हरायो हरायो, भोक लाग्यो त्यत्रो काम गरेर बारीमा है।
हजुर
बिहानको बासी भात छ होइन,
हजुर
रोकेर।
2-3 चम्चा।
Good morning. Oh good morning.
Hello good morning.
ल उठौँ उठौँ, उठिसक्यो भने अब तातो पानी खाउँ, यता गरौँ ल उठौँ।
अघि भर्खर उठेको, एकछिन आराम गरेँ।
ल आराम गरेर ल उठेर पानी सानी खाउँ ल। Good morning, good morning. हजुर मुख सुक्दा ल पानी खानुपर्छ।
म पुस्दै
पानी खाएको छैन?
छैन,
ल पानी खाने अब।
चिसो मन तातो।
मन तातो ल त्यही खाऊ ल। पानी खाँदा जहिले पनि बसेर खाने, पानी खाँदा जहिले पनि बसेर खाने। ल बिस्तारै खाऊ ल। ए मामुजान गुड मर्निङ।
Good morning.
सुन्ने होइन, गुड मर्निङ।
Good morning.
मजा लाग्नु लाग्यो, जाडो भयो? ल ठिक छ। के दुध बिस्किट? हजुर दुधमा चोप्दै खाऊ न, दुधमा चोप्दै खाने अनि फेरि मजाले अनि एकछिन गरेर घाममा बस्ने कि। मामुलाई भने एकै हाल भने
ए ढाड सेका भनेको
घाममा यस्तै घाममा बस्ने। तँ काउली टिप्नु काउली टिप्नु जाउँ, काउली टिप्नु
अब आज पनि सबै स्याहार स्याहार टिप्दिनँ एउटा मात्र।
होइन, अलि एउटा मात्रै टिप्ने आज। माम्दैन के गर्ने, काउली टिप्नु त ऊ त्यो दुइटा, त्यो दुइटा टिप, त्यो दुइटा, त्यो र यतापट्टिको दुइटा। कस्तो त्यो पात सबै फाल्यो, पात त नहालिकन कहाँ हुन्छ त भुट्नलाई त। भयो पुग्छ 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 त्यतिले, माथि छ अलिकति पुग्ला।
पुग्छ माथि पनि छ।
ल बिस्तारै ल्याउनु। ल त्यहाँ राखौँ, त्यहाँ राखौँ, जहाँ राखिनु हुन्छ ल राखौँ।
यहाँ
ल भइगयो नि, कति त्यति भए पुग्ला अहिलेलाई। त्यो चाहिँ राख्ने कि हो? ल त्यति राख्ने हुन्छ हुन्छ ल हुन्छ, त्यति राखौँ, यति अहिले हालौँ। यो यसो गर्ने, यति यति टक्क टक्क छुट्याएर यो डाँठमा राख्ने हो, त्यति त्यति धेरै माथि हो, अनि ठिकै हुन्छ।
एकछिन पहिला
ल के के बाँकी छ पहिला सक्यो, त्यो त्यसै माथि राख्ने होइन, त्यो बिग्रि झर्छ। त्यो सकेको चिज अनि सर्लक्क राखिहाल्ने होइन, त्यो नसकेको अनि फेरि अर्को गर्ने, पेज सेटअप गरेर उ गरेर गरिहाल्ने बिस्तारै बिस्तारै। कम्प्युटरको त्यसै बाँकी छ, उसको बाँकी छ, भोलिदेखि स्कुल बाँकी छ, अब त सब भ्याउनुपर्छ। यत्रो दिन भ्याकेसनमा बसेर त्यसमा होमवर्क चाहिँ अब त्यस्तै, जुन बेला स्कुल जानु पऱ्यो त्यतिखेर मात्रै। फेरि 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 के केलाउँदै हो फेरि यो, फेरि च्याउ केलाउँदै, च्याउ चाहिँ के गर्ने त? तरकारी त यहाँ बसालिसकेको छ त, तरकारी आलुको अलि त रेडी भइसक्यो। हजुर अचार बनाउने साँध्ने।
अचार
ल ल ल ल ल हुँदैछ नि होमवर्क? ल गरौँ गरौँ गरौँ। त्यो पानी त्यो टेबलतिर पानी छैन होला, यसो हेरेर राखौँ है पेपरहरू। के होइन सर, के गरेको थियो? हजुर लुगा सुकिसकेको थियो त हिजो, अझ सुकेको छैन? हिजै सुकिसकेको थियो, सुकिसकेको छ, धेरै सुकाउनु पर्दैन त, खुइलिन्छ मात्रै धेरै सुकायो भने। त्यो मुखा मुखा के गरेको थियो? सुकाउनुलाई स्याहार सुकायो भइहाल्यो नि। गरे चाहिँ के हो यो?
झर्ने रे बा, धेरै झर्छ त्यही भएर।
के गरे यस्तो यो भयो जति च्याप्ने, यो घाममा यसो राखेर च्याप्ने नि, घाम पानीले बिग्रिन्छ यसलाई त काम छैन है। यति जस्तो होमवर्क गरे पनि हुन्थेन, होमवर्क गर्ने जस्तो डुल्या डुलाइछ। अनिखेरि हामी चाहिँ खेरमा मेथी पहन तेल तात्दैछ।
मेथीको बिरुवा खोलेर हेर, मेथीको बिरुवा खोलेर हेर।
अनि यहाँ होइन, अब यहाँ च्याउको के भन्छ अरे मसरुम छोइला बनाउनको लागि यहाँ तेल तात्दैछ। मेथी झानिसकेपछि अब अमिलो हाल्न बाँकी छ, अनिखेरि चाहिँ ठिक भइहाल्छ। कस्तो डर त मामिलो।
च्याउ झार्नला एकचोटि फ्राई गर्छु भयो, एकचोटि फ्राई गर्छु भयो।
ल मसरुमको छोइला साँधा जे भयो नि तयार भयो। ल यस्तै छ हाम्रो आजको तयार भयो। ल होमवर्क गर्दै गर एकछिनमा खाउला माम, भोक लागेको छैन नि।
छैन छैन।
के गर्दैछ नि आमा छोला,
म्यापको मलाई थाहा छैन।
के गर्दै हो?
हजुर दुईवटा प्र्याक्टिस गरेँ।
बनायो? प्र्याक्टिस गरेको बनायो? सधैँ बनाउँदाखेरि कति प्र्याक्टिस गर्नुपर्ने हो, अब त आउनु पनि पर्फेक्ट हुनु बेला भइसक्यो त। अब माम खाउँ, नुहाइधुवाइ गरौँ,
हजुर आउने हो
नुहाइधुवाइ गर्नु पऱ्यो। यहाँ बारी सफा गर्नु पऱ्यो, बारीको यो झालझुल सब निकालेर, यहाँ त्यो बारीको झालझुल सबै निकालेर इस्कुस रोप्नु छ, इस्कुस रोप्नु पऱ्यो। यो काउलीहरू अलिक टाका टुकुन गर्नु पऱ्यो।
फर्सी
पछि अब के के हुन्छ अहिले रोप्नुपर्छ। पहिला यहाँ माम खाउँ, अनिखेरि सरसफाइ गरेर अनिखेरि ठिकै हुन्छ। हो मामजान कता हो? मामजान, ए मामजान के गर्ने?
यो के उसिनेर उठाउने कि पोल्ने कि काँचै काट्ने?
के थियो त्यसलाई?
काँचै काट्ने हो।
अब एउटा पख म काट्छु, पख मजाले पखाल।
केलाई केलाई
अनिखेरि त्यो अहिलेको च्याउमा हाल्नलाई, च्याउमा हाल्न अनि त्यो मामसाम खाउँ, अनिखेरि त्यो बारीको पनि टाकन टुकुन गरिहाल्नुपर्छ। त्यति हाल्छ दुधो गरेर ल खाइहाल्नुपर्छ। 10:15 लागिसक्यो। माम पस्किँदै गरेर त गोलभेडा त पर्दैन, एउटा मात्रै भए पुग्छ।
ल बिस्तारै खाने खाने, अब खाना सुरु गर्नु पर्यो, आज धेरै काम छ। ओहो के हो खोर्सानी त कडा छ त, कडा कडा छ।
मात्रै खानु पऱ्यो होला।
पहिला अलिकति तरकारी खाने अनि अलिकति च्याउले त्यसरी खाने हुन्छ।
चिया मात्रै खानु पऱ्यो मैले त।
हो त्यो छुट्टिहाल्ने, अब हाल्यो हुन्छ, अब हाल्यो हुन्छ, अब हाल्यो हुन्छ।
पहिला उ खाएर क्या लास्टै भइरहेछ नि।
लगाइदिएर हाम्रो त खाना सुरु गर्न लाग्यौँ है त। अहिलेलाई अब पसिन पसिन भोक पनि लागिसक्यो। बिहान टाकन ल ल ल के
त्यो चाहिँ एउटा सानो प्लेटमा हाल्छु।
हुन्छ ल ल।
त्यहाँ एउटा सानो प्लेटमा
ल भने ल ल ल के हो नुहाइधुवाइ गरियो?
गरियो।
कतिवटा रुमाल हो त्यो?
दुईटा
गाउन लगाएको भए नि हुन्थ्यो नि है।
गाउँ त अब यति पुट्टी भइसक्यो।
के भइसक्यो?
पुट्टी
ठुलो गाउन छ त अर्को, ठुलो गाउन थियो त।
सानो भइसक्यो र।
पुसौँ पुसौँ त्यो कपालहरू सबै पुसौँ पुसौँ, मजाले मजाले पुसौँ, दुई हातले मजाले पुसौँ। हो इमामले के गरिरहेको पुछेको ल मजाले त्यो कपालहरू सबै पुस्ने पुस्ने कहाँ त्यसरी हो, मजाले पुस्ने अनि तेल सेल लाउनुपर्छ, ठिक हुन्छ। ल ल लगाउँ लगाउँ तेल लाउँ, मिच्यौँ मिच्यौँ, रनक्क घाममा बसेर तेल सेल लाउँ रनक्क। हो ल हो ल, त्यो के अरे एल्बोमा जोर्नी जोर्नीमा मजाले लगाइदिउँ। हो त्यसरी ल। र सबै पहिला टुक्रा टुक्रा बनायो, सबै त्यो कटिङ गऱ्यो होइन, त्यो फोटो फोटो टुक्रा टुक्रा भयो भएन।
हजुर कटिङ गरेर तिमीले
अब त्यहाँको कसरी मिलाएर सर्लक सर्लक टाँस्ने, अनि त्यो मुनि अलिअलि नाम लेख्ने होला, त्यो टक्क टक्क गरेर अनिखेरि गर्ने, मिलाई मिलाई गर्ने ल।
अनि यस्तो गरिन्छ, नअटेको अर्को पेजमा पनि यसको बारेमा लेखिदिन्छ कि
एउटै पेजमा अट्नुपर्छ भन्ने छैन, दुइटा पेजमा
अब क्वेसन पेपर माथि ल्याएछ नि, तर म्यामले हामीले एक्सप्लेन गर्नुपर्छ भन्छ।
अनि एक्सप्लेन गर्नुपर्छ, अनि फेरि एउटा पेजमा टाँस्ने, नभए एउटा टाँस्दै ए उ गरे नि हुन्छ त्यसरी।
यो वाटर त
अर्को पेजमा उ गरौँ होला।
माछा नि हेर्नु त हो।
यति सफा गरेपछि त कति खुल्ला देखिहाल्यो नि ल, होइन त? ल सर ल कति आनन्द खुल्ला भयो है।
अब त्यो पानी छोडा
अघिसम्म कस्तो झ्याम्म र झुम्म थियो, अहिले कस्तो खुल्ला भयो। बाबु पानी ल्यायो?
हजुर।
पानी ल्याऊ त, पानी खानु पऱ्यो नि। कम सफा गरी त्यो कम काम गरेर त आज आमा के फोहोरहरू सबै यता थुपारेको छ नि, बाल्नुपर्छ सबै भोलि पर्सि।
आमा त्यो कहाँ राख्छ त अरू फोहोर?
ल यस्तो सफा, कति झाडी थियो झ्याम झुम्म थियो, सफा भएन होइन?
हजुर।
माम्दैन फलफुल खाएर ठिक रहेछ।
अनि खने रहेछ त्यो, के खने त्यो?
आमा छैन
खनेको मैले देखिरहेको थिएँ।
त्यहाँ इस्कुस रोपा, इस्कुस
ए मैले तरुल राखेर लगाइरहेको
कहाँ तल इस्कुस रोपेको थिएँ। अब भोलि पर्सि इस्कुस खानु पऱ्यो, मुन्टा खानु पऱ्यो, परेन?
थिएँ। पऱ्यो।
अनि होइन काउली टिपेर ल्याएर काउली पनि पकाउनु सुरु गर्न लागिसक्यो कि क्या हो?
पकाउने हो अब पकाउने
हजुर पकाउने अरे। ल गाइजहरू, यो टिपेको काउली हो, कति देखाउने एउटा काउली यता छ अलिअलि टाकन टुकुन। यसो गरौँ न त, के भात चाहिँ जोडौँ, भात चाहिँ जोडौँ ल। साग पनि छ, साग साग्ने गरौँ है। के फेरि के खाँदै नि, के खाँदै हो?
हजुर। च्याउ चुरा ए च्याउ भुजिया।
च्याउ भुजिया, मसरुम छोइला र भुजिया। ल गाइजहरू मसरुम छोइला अनि भुजिया।
भुजिया।
खाना खाँदै गर्छु
फेरि तेल खानु लाग्यो, खाइहाल्यो भने थियो। ओ हाकिम साहब के गर्दै हो? के गर्दै हाकिम साहब? के गरेको थियो? के गरे? लुगा मिलाउ, लुगा मिलाउनु भित्रभित्र त्यो बाहिर निकाल्यो भने चिसो हुन्छ क्या, टक्कै त्यो उसबाट बाहिर निकाल्ने लुगा सुरुवालभित्र हाल्ने, सबै भित्र हाल्ने, एउटा ज्याकेट मात्र बाहिर निकाल्ने। इमाम दौलिदन कता हो? दिन लम्बिन थालेछ क्या हजुर?
होला।
छ भन्ने अरू बेला त अँध्यारै हुन्थ्यो यतिखेर, त उज्यालो उज्यालै छ त अनि।
लानु भएन नि त अस्ति राति।
त्यही भएर अहिले भर्खर पुस्यो होइन, कति पुस्नु पर्ने हो, सुकिसक्यो। हेलो हेलो, पाक्न पाक्ने चिज पाको है। अब मेन कुरा भनेको हाम्रो यहाँ छ साथीहरू है, यो बेथेको साग है साथीहरू है।
के पकाउने हो?
ल यो चाहिँ हाम्रो बेथेको साग। के को साग?
बेथे।
बेथे, बेथेको के के भन्छ होइन त्यसको। के हो म्याम, के भयो? मुख त टम्म परेपछि
के भएको होइन त्यतिकै।
के बचेको साग आजै पकाउने, अहिले पकाउने खाने।
साग आजै पकाउने हो?
बेथेको साग एकदम राम्रो हो, टक्क अहिले पकाउने। अब यहाँ गएर साग पकाउनु पर्छ बेथेको। यहाँ कुकर बसालियो होइन, यो कुकर फेरि सिटी लगाउने होइन साथीहरू, फेरि सिटी लगाउनु भन्नु होला।
के चाहिँ कहिले बेथेको साग?
यो भाँडोमा यहाँ कराईमा यहाँ आलु काउली पाक्दैछ होइन, आलु काउली पाक्दै गरे भएर यो कराईमा चाहिँ अनिखेरि हामी यहाँ कुकरमा पकाउनु ला हो, त्यस्तै हो। बेथेको साग चाहिँ आजको हाम्रो स्पेसल ऊ हो। के भयो अरे, कति थरी भयो अरे
साग त धेरै मिठो होला जस्तो।
हजुरले यो के भन्छ अलिक नसुकाएकै हो,
यो? कहिले साग त्यसो धेरै गलाउने होइन नि त अरे, यो अलिअलि रस पनि हुन्छ बेथेको साग होइन।
धेरै नगलाएको ठिक छ पानी।
मजाले आजको यस्तै छ।
वाटर।
वाटर मोमो ल्याइदिन्छु नि, बस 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 बस। त्यो अब माम खाने बेला धेरै पानी, दिउँसो खाने हो नि त पानी। जब दिउँसो खाने छैन ऊ छैन, अनि जब माम खाने बेला भयो पानी बनाएको छ, ऊ बनाएको छ, अनिखेरि कहाँ हुन्छ त्यसरी? भने ल त्यही भने ल है ल।
दिउँसो स्कुलमा पनि दिउँसो खाने पानी भयो।
अच्छा बाबुको भान्सामा के के छ त आज?
मेरो भान्सामा आलु काउली, अनि त्यसपछि आलु भुटेको, अनि अचार, त्यसपछि साग, त्यसपछि दाल
ल खानु खोजेर खाइहाल्नु।
के को साग?
बेथे, अनि यहाँ दुध।
ल ल ल भइहाल्यो नि, ल पुग्छ यति भए। यसमा झोला हाल्ने मजाले हुन्छ।